यो छोइछाइ गर्नुहुन्न हजुरलाई।
ए तेरी आमा।
रोकिदिनुहोस् कि
ब्रेक कहाँ छ?
त्यो खुट्टाले दबाउनुहोस् त, रोकिदिनुहोस् कि
ब्रेक कहाँ छ?
त्यो खुट्टाले दबाउनुहोस् त। दाइ रोकिदिनुहोस्, दाइ रोकिदिनुहोस्, रोकिदिनुहोस् प्लिज। खुट्टा हो ल बिस्तारै
कुरो यस्तो पानी माथि उक्लै झैँ भयो मलाई।
भएको छ। किनभने योले गर्दा छोइछाइ भयो उहाँलाई। ल रोक्नु, रोक्नु।
केही त छ, आहा केही त छ। ब्रेक लाउनुहोस्, यो गर्नुहोस् भन्छु, तपाईँले चलाउनुहोस्। भगवान्मा भरोसा राख्नुहोस्, गइन्छ त। यहाँ क्लच छ, यहाँ ब्रेक, यहाँ मैले भन्छु तपाईँलाई, हजुर चलाउनुहोस्। मैले उता डाइरेक्सन गर्छु हजुरलाई है।
नाइ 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 नाइ, यता लाउनुहोस्, यता यही रोक्नु, रोक्नुहोस्, म झर्छु
त्यसो साँच्चै एउटा कुरो भनौँ, मैले साँच्चै मजाक गरेको थिएँ, होइन
भन्नुहोस्। होइन होइन,
साँच्चै मजाक गरेको थिएँ कि है।
हुँदै होइन, हुँदै होइन। यत्रो गाडी लिएर हिँड्नेले कहिल्यै मजाक गर्दैन यस्तो बानी।
अनि
ल आउनुहोस्। कहाँ हो बुटवल?
म त उही महिनाभर जाने चोकमा।
मैनाभर। ए के छ र मैना?
केही छैन,
यत्तिकै?
म बसाइ चाहिँ उहीँ हो। यहाँ पूजा थियो र आएको कि यहाँ देशान्तरी माइको पूजा आज यहाँ गाउँमा
ए हजुर। के गर्ने पूजा?
पूजा देशान्तरी माइको त्यहाँ ओडाले गर्छ।
हजुर।
मेरो घर यहीँ छ रे,
ए त सहभागी हुन आउन त पुजारी त होइन?
सहभागी हुन आइ होइन,
ए
पुजेरी होइन।
के माग्नु हो त त्यहाँ?
त्यहाँ बोका सोका काट्ने, खिर पकाउने, रोटी पकाउने गर्दा रहेछन्।
ए हजुर।
म अहिले भर्खर 3 वर्ष भयो भन्दा यता ठेका सेका लिएको।
ए
बिहान त्यही पूजा आएको थिएँ।
ए के अरे देशान्तरी माई?
देशान्तरी माइको पूजा गर्ने रहेछन् कि यहाँ समाजले वार्ड 23-24 किलोको बोकी ल्याएर काट्ने रहेछन्, कपाल सही उठाउनु रहेछन्, चामल सामल फलफुल उठाउनु रहेछन्, त्यो रहेछ।
ए ए हजुर। ए अन्त त्यहाँबाट उ गर्ने मासु बान्ने?
मासु भान्ने मैले त्यही प्रसाद लिएर हिँडेँ।
ए त्यही भएर मलाई एकदम अप्ठ्यारो पारो के। ए त्यही भएर मलाई एकदम अप्ठ्यारो पारो के।
ए यो छोइछाइ गर्नुहुन्न हजुरलाई,
ए तेरी आमा,
यो छोइछाइ गर्नुहुन्न हजुरलाई,
ए तेरी आमा।
के भयो दाइ? पानी खानु न दाइ।
मासु मासु।
छोइछाइ गर्नु हुने रहेछ। त्यो पूजाको के अरे उहाँलाई केही असर नपुऱ्याउनु पर्ने हो।
उहाँलाई त्यो उताले सोध्ने छ क्या के?
ए तेरी छेट, आहा केही त छ। ए तेरी छेट, आहा।
केही छैन त्यस्तो नराम्रो त केही होइन।
नाइ, त्यही पानी आओस् भनेर माग्नको लागि यिनीहरूले पूजा गर्छन् कि
पानीको वर्षा हुने भयो, पानीको वर्षा हुने भयो। अनि पूजा पानी आएपछि किन गर्नुभएको थियो?
होइन, गर्नै पर्छ। साल सालै अरे त्यहाँको चलन चल्ती
अनि हिजो त्यति ठुलो पानी आएको होइन र?
हो।
पानी आएपछि फेरि पूजा गर्नुभयो, अझै पानी चाहियो?
पानी नआए पनि पूजा गर्न पर्ने। ठ्याक्क भोलि मसान्तो भन्दै अझै पानी आए पनि गर्न पर्ने यार, त्यहाँको त्यस्तो रहेछ है
ए जति ठुलो पानी आए पनि पूजा फेरि गर्नुपर्ने, अझै पानी चाहियो?
पर्ने त्यस्तो रहेछ।
ए केही देखिएन, सबैसम्मै देखिएछ अगाडि। पानी माथि छ।
दाइ ए ठोक्यो मम्मी।
यसो गरौँ, एक पड्काउनुहोस्, यही रोक्नु, रोक्नुहोस्, म झर्छु, यही रोक्नु,
नाइ
रोक्नुहोस्, म झर्छु, किनभने योले गर्दा छोइछाइ भयो उहाँलाई।
दाइ
ल रोक्नु रोक्नु, किनभने योले गर्दा छोइछाइ भयो उहाँलाई।
केही त छ, आहा केही त छ,
ल रोक्नु रोक्नु
केही त छ, आहा केही त छ।
रोक्नु दाइ प्लिज।
रोक्नुहोस् रोक्नुहोस् रोक्नु।
पानी हिजो आएको हो, पानी फेरि पानी
बुवा डर लाग्यो मलाई त, भन्नु न। ए
अब यहीँ रोक्नुहोस्, म यहीँ झरिदिन्छु हजुरलाई।
म नि झर्छु।
यो कसले छोइछाइ भयो हौ। बहिनी कहाँ पुग्यो?
म बुटोल बुवा।
ए बुटोल पारी।
पानी त्यत्रो आएपछि फेरि
हजुर म यता नयाँ मिल जाने हो।
ए
त्यो बुटोलसम्म यहाँ दाइको ट्याक्सी भेट्यो र यसैमा चढेको ढिला भयो भन्दैमा झन्।
त्यत्रो पानी आएपछि फेरि पूजा गर्नुभयो तपाईँ।
दाइ रोक्नु रोक्नु प्लिज। ए
म झरौँ?
होइन ठिकै छ। यसो देउताले यस्तो गराएको
हामी झर्नेमै झर्छौँ भन।
अँ,
यस्तो
यस्तो त भएको थिएन, तपाईँ चढिसकेपछि भल्ल सालझन्डीलाई।
किनभने यहाँ म ल्याएँ नि, त्यही भएर त्यही प्रसाद हो कि।
के ल्याउनु भयो खै? चोखो छ।
हजुर ए त्यसैले चोखो मन्दिरबाट उ गरेर लिएर आएको, मैले पनि खाएको छैन।
ए त्यो सुन पानी छर्क्यो नानी छ पछाडि
दाइ पानी कहाँ यहाँ हुन्छ कि पानी? यो के हो र? यति रहेछ।
पानी।
यति पानी छर्किदिन पर्यो, सुन पानी।
बाटो पुरै सम्मै देखियो,
बिस्तारै हिँड्नुहोस्,
पुरै यस्तो पानी माथि उडे झैँ भयो मलाई,
भएको छ किन, बिस्तारै हिँड्नुहोस्,
पुरै यस्तो पानी माथि उडे झैँ भयो मलाई।
भएको छ किन्नुहोस्।
दाइ तपाईँले पानी ल्याउनु हुन्न र?
देशान्तरी
मैले लिएको छैन बहिनी, यहाँ छ र
नै यहाँ दाइको गाडीमा के पानी नै रहेनछ के,
यसो रोकेर
त्यहाँबाट लिएर आउने र?
लिएर।
किन पानी माथि उडे झैँ भयो मलाई यस्तो?
दाइ प्लिज गाडी रोक्नु न।
त्यो पूजा पानीको लागि गरेको दाइ,
हजुर त्यही नै हो।
त्यही भएर मलाई पानी माथि उडे झैँ भयो एकदम।
हो
गाडी उडाए जस्तै लागेन, उडे झैँ लागिरह।
छोप्नु न, छोप्नु गयो के पुल मुनि, छोप्नु न गयो के।
हजुरलाई आउँछ गाडी चलाउनु है?
मलाई आउनु
हजुरले एकछिन चलाउनुहोस्,
गाडी नछोपिदिनु है प्लिज।
चलाउनुहुन्छ त एकछिन है?
नै
मैले सकेन कि त, हजुर चलाउनु पर्छ
ऊ त्यहाँ रोक्न पर्यो हजुरले,
है।
के
होइन हजुरले चलाउनुहोस् है,
हामी नै अझै तक म चलाएको छैन।
आज चलाउनुहोस्। अब मैले सबै भन्छु यताबाट, ब्रेक लाउनुहोस् यो गर्नुहोस् भन्छु, तपाईँले चलाउनुहोस्। भगवान्मा भरोसा राख्नुहोस्, गइन्छ त। ब्रेक लाउनुहोस् यो गर्नुहोस् भन्छु, तपाईँले चलाउनुहोस्। भगवान्मा भरोसा राख्नुहोस्, गइन्छ त। चलाउनुहुन्छ हजुरले है?
नै
दाइ झरो के, झरो झरो के दाइ प्लिज।
ल रोक्नुहोस् है।
गाडी रोक्न
दाइ रोकिदिनु हामीलाई प्लिज दाइ।
दाइ, हजुरले चलाउनु है, हजुर चलाउनु।
नै
यो गियर हो, यहाँ क्लच छ, यहाँ ब्रेक, यहाँ मैले भन्छु तपाईँलाई, हजुरलाई चलाउनुहोस्।
आयो
मैले उता डाइरेक्सन गर्छु हजुरलाई है।
नै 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 यता लाउनु, यता यता आयो
मम्मी
यहाँ क्लच छ, यहाँ ब्रेक, यहाँ मैले भन्छु तपाईँलाई, हजुरलाई चलाउनुहोस्।
नै
मैले उता डाइरेक्सन गर्छु हजुरलाई है।
नै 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 यता लाउनु, यता यता
आउनु रहेछ त हजुरलाई है।
होइन।
घुमाउन मात्रै आउँछ।
मलाई त सबै सम्मै त पानीमाथि उडेको, पानीमाथि उडे जस्तो भएछ त है।
ल रोकिदिनुहोस्, हामीलाई रोकिदिनुहोस् यहीँ। होइन होइन, रोकिदिनुहोस् रोकिदिनुहोस्, किनभने जानी जानी।
रोक्न मम्मी
ल रोकिदिनुहोस्, यहीँ रोकिदिनुहोस् कि।
ब्रेक कहाँ छ त?
बुवा
अँ रोकिदिनुहोस् कि,
ब्रेक कहाँ छ?
त्यो खुट्टाले दबाउनुहोस् त, रोकिदिनुहोस् कि,
ब्रेक कहाँ छ
त्यो खुट्टाले दबाउनुहोस् त, खुट्टाले दबाउनुहोस्।
है? कहाँ दाइ? हजुर दबाउनु न दाइ है।
ल हो यहीँ रोकिदिनुहोस्।
कहाँ
उता गयो
ल ल रोक्नुहोस् रोक्नुहोस्, ल ल ल ल रोकिदिनुहोस् त, रोक्नु, ल रोक्नु, रोक्नुहोस् कि
दाइ? रोक्नु कि रोक्नु दाइ, रोक्नु दाइ, रोक्नुहोस् के। ए तेरी आहा दाइ रोक्नु, गाडी रोक्नु दाइ। कहाँ रोक्नु दाइ गाडी?
उताबाट कति गाडी आयो दाइ। मम्मी मरे
दाइ, रोकिदिनुहोस् दाइ, रोकिदिनुहोस् रोकिदिनुहोस् प्लिज खुट्टा। हो ल दाइ रोकिदिनुहोस् दाइ, रोकिदिनुहोस् रोकिदिनुहोस् प्लिज खुट्टा।
मरे।
हो ल ल हो ल ल रोक्नु भयो।
रोक्नु जाम बुवा यही बेला।
ल ल ल
बुवा खोल्नु के यही बेला भएको मामी।
खोल्दैन चलेका बेला खोल्दिनँ, चलेका बेला गाडी खोल्दैन।
ल ल रोकिदिनुहोस्।
प्लिज दाइ खोलिदिनु न। त्यही झ्यालोबाट होइन,
हजुर आउनु न चलाउन, हजुरले चलाउनु, मैले उताबाट भन्छु क्या।
नाइ नाइ के
कहिलेकाहीँ मलाई यस्तो गराउँछ दाइले, चौखनी त गर्नुभएको दाइ होइन हो?
मैले त गरेको, जहाँ रक्सी यताउता केही खान्न मैले।
ए यो खाएको त मुखाले के हो दाइ?
अहिले भोला खाएको हो।
भोलाले यस्तो गराउँछ कि के हुन्छ यो है?
होइन, यो त सुपारी हो।
सुपारी हो? भोलाले त त्यस्तो नगराउनु पर्ने हो नि त, भोलामा चौक्नी हुन्छ दाइ?
भोला भन्न सकिन्छ, यसमा पनि त कारखाना बस्नेले होइन के के
आफूले बनाएको होइन।
होइन।
यो खाएको भोला हो यहाँ दाइले, अरू केही खानुभयो रहेछ बिचरा। मलाई भोलाले यस्तो गराएको हो कि है केले हो? अब मलाई सर्लङ्ग यस्तो दाइ बस्नु बित्तिकै यस्तो गरायो, त्यही भएर मैले यो भिडियो गरेँ हो दाइ, त्यही भएर मैले भिडियो गरेँ हो कि हजुरलाई है।
हो हो ठिक छ,
अब के गर्ने, कहिलेकाहीँ यस्तो गराउँछ होइन।
गरौँ।
आज के को पूजा थियो दाइ?
देशान्तरी माइ को पूजा।
देशान्तरी माइ को पूजा दिन मलाई एकदम चित्त देउता उत्रे गाडीमा।
हजुर
दाइ चोखनित गरेर आउनुभएको, तर दाइले खाएको मात्र भोलाहरू केही खानु भएको छैन। भोलामा अशुद्ध हुने भए यो के हो भगवान् भनिदिनु पर्यो, होइन भने मलाई किन यस्तो गरायो होइन दाइ?
हो
हजुरलाई एउटा कुरो भन्छु त्यसो भए दाइ,
भन्नुहोस्।
अहिले चाहिँ
कहाँ गाडी फेरि उता जान्छ त दाइ?
होइन होइन त
एउटा कुरो भनौँ हजुरलाई,
भन्नुहोस्।
यो मैले मजाक गरेको थिएँ, मलाई देउता उत्रिन्नन्
किन मजाक गर्नुभएको त दाइ?
होइन गर्नु भएन, तपाईँलाई थाहै थिएन।
है,
अनि किन मजाक?
मजाक गरे जस्तो लाग्थ्यो त मलाई त होइन, साँच्चै गराएको मलाई।
नै होइन, यत्रो गाडी तपाईँले त्यसरी छोडिदिनु भएको थिएन, कुरेर आउनु भएको थियो, गाडीले यता चेपिरहेको थियो, बहिनीले घुमाउनु भयो, मैले यसो गराएँ।
ए अँ अँ
तर मजाकी होइन, तपाईँलाई केही न केही लाग्यो,
तपाईँले गएर हेराउनु एकचोटि गएर,
हेराउनु पर्छ तपाईँले।
हेर्नुपर्छ होला नि।
एकचोटि राम्रो ठाउँमा लगेर हेराउनु होइन बुवा?
हो भन्नुहोस्।
त्यसो साँच्चै एउटा कुरो भनौँ, म साँच्चै मजाक गरेको थिएँ,
होइन होइन
होइन,
साँच्चै मजाक गरेको थिएँ कि है।
हुँदै होइन, हुँदै होइन। यत्रो गाडी लिएर हिँड्नेले कहिल्यै मजाक गर्दैन यस्तो बानिया।
अनि गाडीमा मजाक गर्दा दुर्घटना हुन सक्छ।
हुन्छ, गइसकेको थियो होइन बहिनी?
अनि यो बहिनी पनि मिलेको थिइन् के
कस्तो
होइन, बिचरा त बहिनी पनि आत्तिए थिइन्।
है,
ए दाइ होइन होइन, मलाई रोकिदिनुहोस् दाइ, म यहाँ झर्ने हो, म देवीनगर जाने हो भनेको थिइन्, बिचरा आत्तिए थिइन्।
किन नाटक गरेको हो है।
अनि यो भन्नुहोस्।
अब एउटा साँच्चै एउटा कुरो भनौँ, यो साँच्चीकै मजाक गरेको थियौँ, धर धर्म कसम देशान्तरी माइको, देशान्तरी माइको कसम, यो हामीले मजाक गरेको थियौँ।
त्यस्तो नि मजाक हुन्छ र दाइ?
सुन्नुहोस्, एउटा कुरो भन्छु हजुरलाई, यो मजाकै थियो।
तर होइन के भन्नु
यिनी बहिनी पनि मसँग मिलेर यस्तै भिडियो गर्छिन्, हामीले यस्तै भिडियोहरू बनाउँछौँ। यहाँ क्यामेरा लगाएको थियो यतिका बेर, यो क्यामेरा यहाँ अलिक गर्मी बढी भयो, त्यही भएर तातो, त्यो मैले यसबाट भिडियो गरेको छु। यो खासमा किन मैले यस्तो भिडियो बनाएको भने, यो खास गरेर अब हाम्रो एउटा चलन छ होइन, देउताप्रति एउटा आस्था छ होइन। सबैले अहिले भूत प्रेतहरू यता बक्सी यो लाउ लाउ पनि भन्ने हुन्छ।
हुन्छ।
कोही प्राय त्यही मेरो बा हरेक कुरा भएका कुराहरूलाई चाहिँ मलाई बोक्सी जो लायो होलान् भनेर डक्टरसँग चेकअप पनि गराउनुहुन्न, धामी झाँक्री गर्नुहुन्छ। मैले यो भिडियो बनाउन तात्पर्य मात्र के हो भने एकपटक डक्टरलाई पनि चेक गराउनुहोस्। देउताप्रति पनि आफ्नो हाम्रो सबैको आस्था छ होइन, तर डक्टरलाई पनि चेकअप गराउनु पर्यो हो कि लन्नुहोस्।
छ
अहिलेको जमानामा टाउको दुखो अथवा अन्य कुनै बिमारी भयो भने कहिले पेट फुल्ले पनि बोक्सिनले बाइले हो कि भन्ने कुरा गर्नुहुन्छ। त्यही भएर अहिले धेरै कुराहरू पेट फुल्लेका, लिभरका, किडनी अनि तपाईँको किडनीको प्रब्लमले गर्दा पेट सुन्निने फुल्लिने हुन्छ होइन।
गरिन्छ
त्यही भएर यो भिडियोहरू मैले त्यसको लागि बनाएको हुँ दाइ। I'm so sorry, एकदमै सरी भन्छु मैले। बहिनी पनि मिलेकी हुन्
होइन,
हो कि बुवा?
हो दाइ, बहिनी पनि मिलेकी हुन्। हामी यस्तै भिडियोहरू धेरै गर्छौँ।
सरी है बुवा, यस्तो हामीले मस्तै भिडियो
हो र।
हाम्रो
अब तपाईँहरूले भाइरल गर्नु त होइन फेरि।
हाम्रो भिडियो हेर्नु होला है, यो भिडियो नि आउँछ कि।
ल एउटा बुवा दाइलाई गिफ्ट दिउँ त।
मैले होइन भनेसम्म
मेरो नाम सागर खड्का हो, मेरो घर अर्घाखाँची हो,
हजुर घर कहाँ हो?
मैले होइन भनेसम्म पठाउनु होइन है बुवा,
पहाड, यहीँ हो बुटोल हो, देवीनगर।
हजुर
मैले होइन भनेसम्म पठाउनु होइन।
अनि हामीले यस्तै भिडियो गर्छौँ क्या दाइ, सरी।
हाम्रो तर्फबाट हजुरलाई गिफ्ट,
ल हस्, धन्यवाद।
यो हजुरलाई गिफ्ट। यसमा चाहिँ यो यस्तै गरेका अरू धेरैसँग पनि यस्ता भिडियोहरू बनायौँ।
ए
यस्ता भिडियो बनाएका यहाँ यसमा आउँछ, हेर्नुहोस् यहाँ यता यहाँ जीएस प्राङ्क नेपाल लेखेछ।
त्यहाँ च्यानलको नाम छ,
यो युट्युबमा सर्च गर्नुभयो, फेसबुकमा, टिकटकमा जेमा सर्च गरे पनि यसमा यस्तै अरूलाई पनि गरेका भिडियोहरू आउँछन्।
यो
त्यो माथि फेरि म आफू एउटा गायक पनि हो, डिजिएस नेपाल भन्ने मेरो लाइभ दोहोरी स्टुडियो छ, म लोकदोहोरी गीतहरू गाउँछु। अनि त्यसमा फेरि मैले लगायत मसँग धेरै कलाकारहरूले गाएका गीतहरू फेरि डिजिएस नेपालमा आउँछन्।
अच्छा,
सो यो भिडियो नै गरेको थिएँ दाइ।
युट्युबमा गएर सुन्नु न, युट्युबमा गएर यो जीएस प्र्याङ्क नेपाल सर्च गरेर हेर्नु है।
साँझै हेरिहाल्छु। हस् हस्
सो दर्शक पनि एउटा भिडियो बनाएको थिएँ, धेरै पछि फेरि एउटा यहाँ धामी कन्टेन्ट गर्न मन
हस् हस्।
बुवा नपठाउनु।
लाग्यो, किनभने आज संयोग त्यस्तै मिलेछ। खास हामी अर्कै प्र्याङ्क गर्ने।
अझै मैले मासु ल्याएको पकाएको हालेको छु, त्यहाँ केही लाग्ला भनेर पनि छ। यी पकाएको पनि छ।
ए बुवाले पत्याउन थिएन मैले होइन भनेसम्म।
ल हेर्नुहोस् नै।
ए
मैले फेरि के सोचेँ भने आज हामीले तपाईँलाई खास अरू प्र्याङ्क गर्ने, अर्कै खालको मजाक गर्ने भनेर चढाएको, ठ्याक्कै तपाईँले टिका सिका लाउनु भएको, अनि फेरि देशान्तरी पूजा गरेर पनि आएको भनेपछि मैले फेरि यो कन्टेन्ट सुट गर्ने भयो भनेर यो बनाएको।
ए मलाई के डर लाग्यो भन्नुहुन्छ भने तपाईँले यो माछा मासु कसैलाई छुनुहुन्न, कपडा पहेँलो लाउनु भएको छ, मलाई डर लाग्यो के यसरी धगल्छु गाडी बिचरा बहिनीले पनि हत्तेरी गइनी भयो भन्ने मनमा भयो, मै चढेपछि यस्तो भयो भन्ने मलाई भयो कि।
हजुर भन्ने भएन। एकदम एकदम सरी दाइ त्यसको लागि है।
धन्यवाद।
एउटा भिडियो थियो, एउटा फन्नी, एउटा रमाइलो पनि हो। अर्को कुरो फेरि के हो भने तपाईँको एउटा यस्तो खालको चाहिँ अब बोक्सी हाम्रो जो पनि अब यो धामी झाँक्रीमाथि एउटा हाम्रो विश्वास छ, त्यो पनि हामीले गर्नै हुन्न भन्ने चाहिँ छैन कि भगवान्प्रति हाम्रो आस्था छ। तर नजिकको स्वास्थ्य चौकी अथवा नजिकको हस्पिटलमा गएर डाक्टरसँग पनि परामर्श लिनुहोस्।
ओ
त्यसको लागि यो भिडियो बनाएको थिएँ। दर्शक पनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव सहितको छोटो प्रतिक्रिया राखिदिनु होला। दाइसँग मैले यो मजाक गरेँ, यसको लागि म फेरि पनि सरी भन्छु, तपाईँले पनि मलाई माफ गरिदिनु होला।
मजाक भन्दा नि यो सन्देशमूलक भिडियो
दाइ भिडियो चाहिँ युट्युबमा आउँछ है, हेर्नुहुन्छ ल, सबैले माया गरिदिनु ल भन्नु त एकपटक।
ठिक छ, मैले हेर्छु कि आज हजुरको यसमा सबैले उहाँलाई माया गरिदिनु होला,
ल भिडियो सबैले माया गर्नु होला, सेयर गर्नु होला होइन, लाइक
सेयर गर्नु होला,
लाइभ गरिदिनु
कमेन्ट अनि सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु त।
लाइक कमेन्ट, माया कमेन्ट सब्सक्राइब गरिदिनु
गरिदिनु होला।
गरिदिनु होला।
होला। ल
ल भिडियो आउँछ है त है।
100K सब्सक्राइब त पुगिसकेको छ।
हस् दर्शकबिन, तपाईँलाई फेरि मैले यो हृदयबाट धन्यवाद पनि दिन चाहन्छु, किनभने हाम्रो 100K subscribe पुगिसकेको छ, हामी 100K प्लसमा छौँ।
Thank you guys.
राम्रै छिटै त्यो 100K तपाईँहरूलाई पहिला भनेको थियौँ, 100K subscribe celebration चाहिँ हामी कुनै अपाङ्ग अशक्त दुखीहरूलाई सहयोग गरेर यो गर्नेछौँ भनेका थियौँ। त्यही प्रतिबद्धता अनुसार अब हामी छिटै यो प्रोग्राम गर्दैछौँ, किनभने हाम्रो सिल्भर प्ले बटन आउँदैछ, त्यही अनबक्सका दिन नै हामीले सहयोग गर्ने अनि दुखी पीडितलाई पनि सहयोग गर्ने योजना बनाएका छौँ। सबु बन्जाडे अनि दाईको नाम के रे खास?
मेरो दुर्गा थापा
दुर्गा थापा दाई हुनुहुन्थ्यो। ल धेरै धेरै धन्यवाद। सबिनाको यो एक्टिङले पनि दाईलाई होच गर भन्ने पारो होइन।
हो नि, बहिनीले आत्तिँदाखेरि यहाँ त बेपत्तै भयो नि मलाई त।
ल बाई, ल बाई गरिदिनु त।
Bye.
ल bye guys, love you.